सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर हाम्रो आत्माको पिता परमात्मा परमेश्वर, हामीले खोजेको, हामीले आज प्राप्त गरेको, जुन ईश्वरलाई हामीले खोजेका थियौँ नि आज हामीले प्राप्त गरेका छौँ। हिजोको ईश्वर त मानव निर्मित, तस्बिरमा निर्मित, तस्बिरमा सीमित होइन हुनुहुन्थ्यो भने आज हाम्रो आत्मामा के गर्नुहुन्छ त बस्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह आजको कार्यक्रम सञ्चालक हाम्रो म्याम हजुरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। जहाँ पनि, जुन ठाउँमा पनि, जसरी पनि परमेश्वरको राज्य बढाइरहनु भएको छ, परमेश्वरको राज्यमा खटिरहनु भएको छ, अहोरात्र खटिरहने तपाईँ सम्पूर्ण परमपिता परमेश्वरका पवित्र सन्तानप्रति म प्रकाश गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई एकदमै गर्व लाग्छ, किनकि संसारले जसले संसारलाई बनाउनु भयो, जसलाई संसारले घृणा गर्नुहुन्छ, यो धर्मको, यो जातको, यो समुदायको, तर जसले संसारलाई बनाउनु भयो, जो मालिक आज हाम्रो पिता हुनुहुन्छ, त्यसैले गर्व लाग्छ। ईश्वर महान हुनुहुन्छ, हामीले त्यत्तिकै महान भनेनौँ, उहाँले हाम्रो जीवनमा कार्य गर्नुभएको छ। आज ईश्वरसँग यस्तो हिजोको दिनमा जबसम्म मैले बुझेको थिइनँ, पिता मैले चाहेको गरिदिनुहोस्, मैले चाहेको गरिदिनुहोस्, मैले चाहेको गरिदिनुहोस् भन्न मन लाग्थ्यो। जुन दिन अझ आत्मिकतामा ढल्किँदै गएँ, पिता तपाईँले चाहेको पुरा होस्, तपाईँले चाहेको पुरा होस्, पिता तपाईँको चाहत के छ? हरेकमा गुण दिनुभएको छ परमेश्वरले। एउटा पत्थरमा पनि, उहाँले बनाएको पत्थरमा पनि गुण दिनुभएको छ। र जुन दिनसम्म हामीले हामीभित्रको गुण चिनेका थिएनौँ नि, हामी फ्याँकिएको ढुङ्गा, फ्याँकिएको फोहोर जस्तो बनेको थियौँ। जब हामीले परमेश्वरले हामीलाई चुन्नुभयो, हामीले रोमी 10:9 अङ्गीकार गऱ्यौँ, त्यो दिनबाट हामी उहाँको सन्तान बनेका छौँ, उहाँको पुत्र बनेका छौँ, उहाँको के गरेका छौँ, आशिषको भण्डारी बनेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। मैले चाहेको जस्तो होइन पिता, अब आउने दिनहरूमा तपाईँले चाहेको जस्तो होस्। म कस्तो बन्नुपर्ने हो तपाईँले चाहेको जस्तै बनाउनुहोस्। म कस्तो हुनुपर्ने हो तपाईँले चाहेको जस्तै बनाउनुहोस्। मलाई तपाईँले कुन योजनामा राख्नु भएको छ त्यो तपाईँको योजना पुरा होस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। आज हामी धेरै मानिसहरू किन जुटिरहेका छौँ त भन्दा परमेश्वरले काम गर्नुहुन्छ भनेर, र गर्नु पनि गर्नुभएको छ। कुनै शर्त नराखिकन, कुनै तैँले मलाई यो दिनुपर्छ अनि म तेरो काम चाहिँ गरिदिन्छु नै, त्यो भन्नु भएन। आऊ मनिर आऊ, कस्तो सजिलै बताउनु भएको छ कि हे थाकेका हो, हे बोझले दबिएका हो, हे अन्धकारमा फसेका हो, मनिर आऊ, म ज्योतिमा छु, तिमी पनि ज्योतिमा रहनेछौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीह, किनकि मैले तिमीलाई पृथ्वीको नुन बनाएको छु। नुन कति महत्त्वपूर्ण छ, नुनले कति महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जब नुनको स्वाद गयो भने त्यो कामको हुँदैन। मैले तिमीलाई ज्योति बनाएको छु, तिमीले अन्धकारलाई हट भन्नै पर्दैन। तिमी जहाँ जान्छौ त्यहाँ ज्योति बल्नेछ, त्यहाँ उज्यालो हुनेछ। किनकि जुन दिन मैले तिमीलाई बोलाएँ त्यो दिनबाट मैले तिमीलाई ज्योतिको रूपमा खडा गरेको छु। कसले भन्नुहुन्छ? सर्वशक्तिमान परमपिता परमेश्वर। हामी जहाँ जान्छौँ नि हाम्रो अगाडि अन्धकार टिक्नै सक्दैन, किनकि उहाँले हामीलाई भन्नुभएको छ कि मैले तिमीलाई ज्योति बनाएको छु। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई के बनाउनु भएको छ आजको दिनमा? ज्योति बनाउनु भएको छ। र तिमी खाल्टोमा बसालिएको सहर होइन, तिमी डाँडामा बसालिएको सहर हौ मेरा सन्तान। बत्ती बालेर कसैले पनि खाटामुनि राख्दैन मेरा सन्तान। बत्ती बालेर सबै मानिसले उच्च ठाउँमा राखेका हुन्छन्। बत्ती कसैले पनि तल राखेको हुँदैन, किनकि बत्ती उच्च ठाउँमा राखिएको हुन्छ। हो, त्यो बत्ती तिमीहरू हौ मेरा सन्तान, त्यो ज्योति तिमीहरू हौ मेरा सन्तान। तिमीहरू डाँडामा बसालिएका सहर हौ मेरा। जुन दिन रोमी 10 को अङ्गीकार गर्यो, जुन दिन मलाई आत्माको पिताजी भनेर जान्यौ, त्यो दिनबाट तिमीहरू के हौ त? शक्तिशाली, के हौ त? सामर्थ्यवाला, मेरा राज्यमा काम गर्ने के हौ त? नेतागण हो, नेतागण। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म महिमा करोड करोड। हरेक कुराको योजना हुँदो रहेछ, उहाँको योजना बिना केही पनि नहुँदो रहेछ। मैले पनि कति कुराहरू जिन्दगीमा प्र्याक्टिकल गर्छु, मैले पाउँछु, आफैभित्र खोज्छु, ईश्वर मलाई शिक्षा दिनुहोस् है। हरेक कुरा नयाँ नयाँ शिक्षा दिनुहुन्छ ईश्वर, नयाँ नयाँ कुरा सिकाउनुहुन्छ, नयाँ नयाँ कुरा। त उठ, त बोल्ने कोसिस गर, तेरो मुख भएर म बोल्नेछु। त हिँड्ने कोसिस गर, तेरा पाइलाहरू म अगाडि चाल्नेछु। तैँले खोजी गर, तैँले भेट्टाउनेछस्। माग, तैँले पाउनेछस्। ढोका ढकढक्या, तेरो निमित्त उगारिदिनेछ। एक दिन के भएछ भने, यो योजनामा हुन्छ भन्ने कुरा, उहाँको योजना अनुसार हरेक कुरा उहाँको योजना अनुसार हुन्छ। असाध्यै परमेश्वरको भक्त काम खोज्दा खोज्दा हैरान हुनुभएछ। काम खोज्दा खोज्दा हैरान भइसकेपछि बल्ल बल्ल एक ठाउँमा इन्टरभ्यू दिन जानुभएछ। इन्टरभ्यू दिएर आइसकेपछि अब मलाई फोन आउँछ, भोलि त म जबमा जान्छु, भोलि त म जबमा गइसकेपछि म परमेश्वरको राज्यमा पनि जान्छु भनेर अघिल्लो दिन बाइक पनि ठिकठाक गरेर सबै कुरा व्यवस्था गरेर कामबाट बोलाउनुहुन्छ र म जान्छु भनेर सबै कुरा व्यवस्था गरेर ढुक्क भएर परमेश्वर पिता हजुरले मलाई बल्ल बल्ल दिनुभयो, हजुरको योजना थियो र दिनुभयो भनेर परमेश्वरसँग रातभरि अन्य भाषण गर्नुभएछ, प्रार्थना पनि गर्नुभएछ। भोलि अब त भोलि त बोलाउनुहुन्छ, अनि त मोबाइल फ्याट खसेर बिग्रिएछ। ला अब बर्बाद भएन। हे पिता यो के भएको, यो बल्ल बल्ल यत्रो समयपछि, लामो समयपछि मैले मागेँ, मैले जब पाएँ, अब मोबाइल त खसिहाल्यो, फुटिहाल्यो, अब अर्को मोबाइल किन्न जाऊँ पैसा छैन, यो मोबाइलले काम गर्दैन, त्यही पनि केही कसै साथीभाइले केही दिन्छन् कि भनेर बाइक स्टार्ट जानु गर्नुभएछ, बाइक पनि बिग्रिएछ। हे पिता यो के भएको यस्तो, यो किन भइरहेछ, म माथि किन भइरहेछ पिता, तपाईँले दिने कुरा त मलाई फेरि किन के कुरामा रोक्नु भएको छ? अहिले त बाइक पनि बिग्रियो, बाइक बिग्रियो, मोबाइल पनि बिग्रियो। ईश्वरलाई हे पिता मागिरहनु भएको छ, तनाव भयो, फोन आउला, फोन आउने बाटै भएन, हैरान भएछ, एकदम दुःखी मन लिएर राति सुत्नु भएछ। जो ईश्वरको भक्त होइन, राति सुतिसकेपछि यस्तो दर्शन पाउनु भएछ, हे मेरो सन्तान। अनि कुराकानी भएछ होइन, कुराकानी भएपछि पिता मैले त जागिर पाउँछु भनेर यसो गरेँ, मेरो हातबाट मोबाइल खसेर फुट्यो, मैले जागिर पनि पाइनँ, म फेरि खोज्न जान्छु भन्दा मेरो बाइक पनि स्टार्ट भएन, मेरो बिग्रियो। अनि ईश्वरले दर्शन पाउनुभएको छ, राति कुरा भएछ। दर्शन पाइसकेपछि, हे मूर्ख मनुष्य, त्यो तेरो योजना थियो, त्यो मेरो योजना थिएन। यदि तँलाई फोन आउँथ्यो भने त्यो मान्छे बदमास थिए, तँ पनि फस्ने थिइस्, त्यो बदमास त्यो कम्पनीमा तैँले काम गर्थिस् भने तँ पनि फस्ने थिइस्, लामो समय जेल जाने थिइस्, त्यो मलाई थाहा थियो, तँलाई थाहा थियो। यदि तेरो बाइक बिग्रिन्थेन र त्यो बाइक बिग्रिएको हुन्थेन भने आज त यो बाइकबाट दुर्घटना भएर त अपाइज भएर बस्ने थिइस्। मैले तेरो बाइकलाई पनि म्यानेज गरेँ, त्यो बाइक त्यो बिग्रिएको थियो, तैँले तेरो म्यानेज, तैँले तेरो सोच, तैँले तँसँग मागेको छस्, तर जे हुन्छ मेरो योजना अनुसार हुन्छ, त नआत्ति। जब हामी माग्छौँ नि, हामी त माग्छौँ, हामी निर्दोष हुन्छौँ, हाम्रा मनहरू निर्दोष छन्, हामी निर्दोष भएर माग्छौँ, पिता तपाईँले यो दिनै पर्छ, हुनैपर्छ, अनि हुँदैन, नभएपछि हामी निराश हुन्छौँ। जस्तै मेरो छोरी सूचनाले अहिले स्कुटर कि स्कुटर भन्यो भने म त स्कुटर त दिन्न, कुनै हालतले दिन्न, म किनेर ल्याउँदै ल्याउँदिनँ। मैले के भन्छु, पहिला सिक्न जाऊ छोरी, त्यसपछि लाइसेन्स बनाएर ल्याऊ छोरी, त्यसपछि प्लस टू के अरे एसएलसी पास गर, एसईई पास गर छोरी, अनि कलेज आउन जानलाई त्यो बेलासम्म बल्ल म दिन्छु, नत्र म त दिन्न। छोरीले मलाई जति फकाए पनि, जति अन्य भाषा गरेर मागे पनि, जति प्रार्थना गरेर मागे पनि, किनकि मलाई के थाहा छ भने मैले मेरो छोरीलाई स्कुटर दिएँ भने त्यसले के हुन्छ, दुर्घटनामा पर्छ र मेरो छोरीलाई के हुन्छ त, असर गर्छ भन्ने त्यो मलाई थाहा छ। त्यसैले कैयौँ कुराहरू ईश्वर भन्नुहुन्छ, कैयौँ कुराहरू तिमीले मागेका छौ, मागेर थाकेका छौ, निराश बनेका छौ, तर निराश नहो, किनकि जे हुन्छ मेरा योजना अनुसार हुनेछन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले किनकि तिमी डाँडामा बसालिएको सहर हो, तिमी लुक्न सक्दैनौ, तिमीलाई कसैले पनि लुकाउन सक्दैन। यो राज्य तिम्रो हो। जसले खेती गर्छ अधिकार उसको होइन र? हामीले खेती नगरेकै ठाउँमा गएर हामीले अधिकार जमाउन खोज्यौँ भने हामीलाई पाता फर्काउँदैनन् र? हामी चोरी केसमा, चोरी आरोपमा हामीलाई लगेर थुनिदिनु हुँदैन हो। त्यसैले आज यो हामीले यहाँ अहिले परमेश्वरको महिमा गरिरहेका छौँ, यो आशिषको खेती गरिरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीह करोड करोड धन्यवाद। न जलेर, न गलेर, न रिसाएर, न टाउको फुटाएर, जब हामीलाई ईश्वरको राज्यमा हामीले आशिषको खेती गरेका छौँ भने त्यो हाम्रो नै हुनेछ, त्यो कसैको हुनेवाला छैन, त्यो हाम्रो नै हुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले पिता, आजको दिनबाट यो जीवन तपाईँको हातमा सुम्पिएको छु। के बनाउनु पर्ने हो, कसो बनाउनु पर्ने हो, तर मार्ग जस्तै गुगल यहाँ धेरैले चलाउनुहुन्छ। अहिले त गुगलमा के गर्नुहुन्छ भन्दा कहीँ पनि जानु पर्यो भने पहिला हामी म्याप हेर्छौँ। म्याप हेरिसकेपछि त्यो बाटो त हामी हिँड्नुपर्छ। त्योभन्दा बाटो गलत गयौँ भने के गर्छ त, उसले के भन्छ त, तपाईँ रङ बाटो हिँडिरहनु भएको छ, तपाईँ सही बाटो आउनु। उसले भन्दा भन्दै पनि रङ बाटो हिँड्यो भने हामीले दुःख पाउँछौँ। तर पनि त्यो गुगलले के गर्छ त भन्दा उसले जताबाट हुन्छ सर्टकट बाटो हुन्छ त्यताबाट फेरि पनि तपाईँ हामीलाई बाटो देखाइरहेको हुन्छ। यताबाट जाऊ, यताबाट जाऊ, यताबाट जाऊ, यसरी जाऊ, तिमीले बाटो बिराइसकेका छौ, तिमी राइट जानुपर्ने थियो, तिमी लेफ्ट आइसक्यौ, यो बाटो लामो पर्छ, किन यता आइरहेका छौ, किन यस्तो गरिरहेको छौ, उसले गुगलले भनिरहेको हुन्छ। तर पनि हामी टेर्दै नटेरिकन हिँड्यौँ भने के हुन्छ भने दुःख हामीले पाउँछौँ, होइन? एउटा गुगल सेट गरेर हिँडिसकेपछि गुगलले त बाटो देखाउन छोड्दैन भने, यो मानिसले बनाएको गुगलले त बाटो देखाउन छोड्दैन भने हाम्रो पिताको योजनामा हामी बनेका छौँ। हाम्रो पिताले हामीलाई बाटो, गलत बाटो लाउनु होला त? लाउनुहुन्न। बस त्यसमा हिँड्ने नहिँड्ने, त्यो मार्ग भएर चल्ने नचल्ने, त्यो हाम्रो हातमा छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीह।
किनकि सर्वशक्तिमान परमपिता परमेश्वर तिमीहरू नुन हौ। तिमी यो पृथ्वीका नुन हौ। नुन नुनिलो, नुनबाट नुनिलो गयो भने त्यो नुन नुनको हुँदैन, फेरि त्यो व्यर्थै हुन्छ। आज हामीलाई स्वादिलो बनाएर राख्नु भएको छ, आशिषित बनाएर राख्नु भएको छ, उच्च बनाएर राख्नु भएको छ। कसले? एकमात्र सर्वशक्तिमान परमपिता परमेश्वरले। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीह। त्यसैले जबसम्म हामीले बुझेका थिएनौँ, जबसम्म हामीले जानेका थिएनौँ, जबसम्म हामीले पितासँग भर्खर भर्खर जोड्दै गर्दा परमेश्वर पिता यो पनि मेरै भइदियोस्, त्यो पनि मेरै भइदियोस्, त्यो पनि मेरै हुनुपर्छ, त्यो पनि मेरै हुनुपर्छ, त्यो पनि हुनैपर्छ भन्नु भने आजबाट पिता मेरो योजना अनुसार होइन, तपाईँको योजना अनुसार होस्। तपाईँले भन्नुभएको छ म आशिषित बनाउँछु, म आनन्दित बनाउँछु। कसरी मैले दुःख पाउन सक्छु? कसरी मैले पीडा पाउन सक्छु? कसरी मैले परमेश्वरबाट अलग हुन सक्छु? किनकि उहाँले भन्नुभएको छ म तँलाई आशिषित बनाउने छु, म तँलाई डाँडामा बसालिएको सहर बनाउने छु, म तँलाई संसारको मेरो राज्यको ज्योति बनाउने छु, तँसँग अन्धकार रहनै सक्दैन भन्नुभएको छ भने कसले हो र हामीलाई अन्धकारमा राख्न सक्छ? कसैले पनि राख्दैन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह छु, किनकि मेरो करार मैले तँसँग बाँधेको छु, मैले तँलाई चिनेको छु अनि मैले तँलाई जानेको छु। कति मानिसहरू अझै पनि म देख्छु कहिलेकाहीँ, जब मेरो आँखाले देख्छ त्यो मात्रै सत्य हो। जब मेरो आँखाले देख्दैन, मेरो नाकले सुँग्दैन, मेरो कानले सुन्दैन, मेरो छालाले महसुस गर्दैन, ती सत्य छैनन् भन्नुहुन्छ, ईश्वर छैन भन्नुहुन्छ। कति मानिसहरूले ईश्वरै छैन, ईश्वर भए त देखा पर्नुहुन्थ्यो, कहाँ देखा पर्नु भएको छ त? खोइ मेरो आँखाले त देखाएको छैन। कहिलेकाहीँ मूर्खको अगाडि चुप्प लागेर पनि जित्नु पर्दो रहेछ, जित्नु पर्दो रहेछ, होइन? मूर्खको अगाडि चुप्प लाएर बस्यो भने पनि जितिँदो रहेछ। हे ईश्वर, यो चलिरहेको हावा आँखाले देखेको छ? छैन त। त्यसो त हावा नहुन पर्ने हो त। कति कुराहरू आत्मिक कानले मात्रै सुन्ने गर्छन्। यो संसारको कानले त संसारकै कुरा सुन्छ, तर आत्मिक कानले त आत्माकै कुराहरू सुन्छ। कति कुराहरू हुँदैनन् तर हिलिङ भइरहेको हुन्छ। त्यसैले आज हामी उहाँहरू जस्तै मूर्ख बन्ने होइन, किनकि कैयौँ कुराहरू छन् देखिँदैनन्। हाम्रो ईश्वर हुनुहुन्छ, हामीलाई फिल भएको छ। जस्तै आगोको कोइला जसले छुन्छ उसलाई थाहा हुन्छ, नछुनेलाई त थाहा हुँदैन तातो छ कि चिसो छ कि के छ। जसले छोएको हुन्छ उसलाई त थाहा हुन्छ आगोको तातो रहेछ। अब अरूले चिसो छ भन्यो भने त्यो चिसो हुन्छ त? हुनै सक्दैन, किनकि आगो निश्चित रूपमा तातो हुन्छ, उसको धर्म तातो दिनु हो। त्यसैले हामी त्यस्तो मूर्ख बन्न हुँदैन। ईश्वरै छैन, यो नै छैन, त्यो नै छैन, यस्तो हुनै सक्दैन। नै, ईश्वर हुनुहुन्छ। ईश्वरलाई नाङ्गो आँखाले देख्न सकिँदैन। यो करेन्टको तार हो, पङ्खा घुमेको देख्छौँ तर करेन्ट बगेको देखिँदैन। कि करेन्टै छैन भन्ने? मेरो आँखाले देखेन, यो सत्य हुनै सक्दैन। ल, मेरो आँखाले त देखेकै छैन त करेन्ट, तार पो देखेको छ त, तर करेन्ट त देख्दैनौँ हामी। अनि यो करेन्टै छैन, बगेकै छैन भनेर भनिदिनु भयो भने हामी पत्याउने, हामी पत्यायौँ भने हामी मूर्ख भयौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि म तिम्रो हृदयमा बसेको छु, मैले तिमीलाई जिउँदो मन्दिरको रूपमा खडा गरेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले हे मेरा सन्तान, मूर्ख नबन, किनकि म तिम्रो हृदयमा छु, बस तिमीले फिल गर।
आज हामीले फिल गरेका छौँ। र त अस्ति काठमाडौँमा हेर्नु त, बाफरे, हामीलाई सम्हाल्न त हम्मे हम्मे भयो। अझ सबै शाखा बन्द गरेको भए त त्यहाँ हामीले राख्ने ठाउँ पनि पाउने थिएन, जनहरूलाई राख्न असाध्यै गाह्रो हुने थियो। आज दिन 2 गुणा रात 4 गुणाको हिसाबले बढिरहेको छ, परमेश्वरको राज्य बढिरहेको छ। तर यो परमेश्वरको राज्य बढ्दाखेरि खुसी हुने भन्दा दुखी हुनेहरू धेरै हुनुहुन्छ। यिनीहरूले सुख पाए, यिनीहरूले शान्ति पाए, यिनीहरूले उद्धार पाए, यिनीहरूले सत्य जान्ने भए, यिनीहरूले सत्य खोज्ने भए। खुसी हुने भन्दा दुखीहरूको माझ अझै पनि धेरै छ। परमेश्वर पिता एक दिन उहाँलाई पनि जोड्नुहोस्, जो दुखी हुनुभएको छ उहाँहरूलाई पनि जोड्नुहोस्, किनकि ईश्वरमा आनन्द छ, ईश्वरमा सद्भाव छ, ईश्वरमा प्रेम छ, ईश्वरमा आशिष छ, ईश्वरमा मेलमिलाप छ, ईश्वरमा हरेक कुरा नम्रता छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाममा। हे मेरो सन्तान, आफ्नो हृदयलाई पवित्रताले राख, किनकि त्यो हृदयमा म छु। एउटा कुरा हजुरहरूले याद छ छैन? माछा देख्नु भएको छ? माछा को कोले खानुहुन्छ? खानेले हात उठाउनु त। खानेले ईश्वरलाई करोड करोड धन्यवाद दिन्छ। मसीह येशूको नाममा। ईश्वरलाई धन्यवाद। ईश्वरलाई करोड करोड। माछा हामी सबैलाई थाहा छ कि माछामा काँडा हुँदैन। ए, काँडा हुन्छ? माछाको काँडा कस कसले देख्नु भएको छ? धेरैले देख्नु भएको छ। अब भन्नुहोस्, माछाको काँडा छ भनेर त माछै फ्याँकिदिनुहुन्छ कि काँडा फ्याँकेर माछा खानुहुन्छ? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँ, किनकि खराब चिजलाई फ्याँकेपछि राम्रो चिजलाई हामीले के गर्छौँ? खान्छौँ। यो हृदयमा खराब चिज भने फ्याँकिदिने, राम्रो चिजलाई राखिदिने सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड। एक छाक माछा, एकचोटि माछा खान त मानिसले काँडा काँडा झिकेर फ्याँकेर मासु मासु, त्यो माछाको मासु मासु खान्छ भने यो हृदयमा हामीले त्यस्तै नराम्रा चिज जतिलाई फ्याँकेर राम्रो चिजलाई चाहिँ प्रवेश गरायौँ भने कस्तो होला? कस्तो होला, हैन? त्यसैले कुनै पनि मानिसले माछाको पारखीले माछामा काँडा भयो भन्दै त्यो माछा सिङ्गो फ्याँकिदिँदैन, उसले काँडालाई फ्याँकिदिन्छ। त्यसरी नै तिमीहरू यो संसारमा छौ, कुन काँडा हो र कुन माछा हो त्यो तिमीले सो जानिसकेका छौ। मेरा सन्तान, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। अब कुन चिजलाई हृदयबाट फ्याँक्ने र कुन चिजलाई हृदयमा सजाएर राख्ने त्यो हामीले जानिसकेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। किनकि मैले मेरो करार, मैले तिमीसँग करार बाँधेको छु, मेरा सन्तान हुने अधिकार दिएको छु तिमीलाई। र जुन दिन तिमीले सन्तान हुने अधिकार प्राप्त गर्यौ नि, त्यो दिनबाट जिम्मेवारी मेरो छ। एकजना श्रीमानले एकजना श्रीमती बिहा गरेर ल्याउनु भयो भने उसको जिम्मेवारी हुन्छ हरेक कुरामा, हरेक कुरामा तिमी यो लगाऊ, तिमी यो खाऊ, तिमी यहाँ बस, तिमी यो गर, मान्नै पर्छ। त्यसरी नै आज सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई उहाँको सन्तान हुने अधिकार दिनुभयो र उहाँले हामीलाई के भन्नुभएको छ त? मेरो अन्य भाषा गर, मेरो प्रार्थना गर, मेरो महिमा गर, मेरो राज्यलाई बढाऊ। मेरो राज्यमा कुन भूमिका खेल्दाखेरि मेरो राज्य बढ्छ त्यो भूमिका खेल बस। हिजोको दिनमा पो टेलिफोन थिएन, फोनबाट चङ्गाउने सिस्टम थिएन। हिजोको दिनमा पो भिडियो कल थिएन, भिडियोबाट महिमा गर्ने चलन थिएन, हैन? हिजोको दिनमा पो यति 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 यस यो खालको संसार स्थापित भएको थिएन। र के गर्नुहुन्थ्यो हाम्रो गुरु येशू मसीह? गाउँ गाउँ जानुहुन्थ्यो, हैन? गल्ली गल्ली जानुहुन्थ्यो, विभिन्न ठाउँमा जानुहुन्थ्यो परमेश्वरको सुसमाचार सुन्नु। आज त हामीलाई मौका हेर्नुहोस् त, परमेश्वरले परमेश्वरका सन्तानलाई बुद्धि कहाँसम्म भरिदिनु भएको छ हेर्नुहोस् त।
कहाँसम्म बुद्धि भरिदिनु भएको छ। आज त हामी अमेरिका र क्यानाडा कहाँ कहाँ बसेर नेपाल बसेर महिमा गर्न सक्छौँ, परमेश्वरको सुसमाचार सुनाउन सक्छौँ। हामी यहाँ बसेर अमेरिका बसेको मान्छेलाई नासरत मसीह येशूको नाममा हट भन्न सक्छौँ। यो अधिकार कसले दिनुभएको छ? सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको। त्यसैले हाम्रो पीडा छुट्टै थियो हिजोको दिनमा। हाम्रो पीडामा रुनेहरू धेरै हुनुहुन्थ्यो, होइन नि, हाम्रो पीडाहरूमा खुसी हुनेहरू धेरै हुनुहुन्थ्यो। तर त्यो पीडा हामीसँगै थियो। तर आज के भइरहेको छ त भन्दाखेरि त्यो पीडाबाट पनि हामीलाई मुक्त दिलाउनु भएको छ। कसले? सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले अब हामी अन्धकारमा छैनौँ, हामी ज्योतिमा छौँ। आजबाट कोही पनि अन्धकारमा हुनुहुन्न। के अरे तपाईँ जहाँ यहाँ पुग्नुहुन्छ पुरा ज्योतिले उज्यालो भइसकेको हुन्छ, त्यहाँ पुग्नुहुन्छ उज्यालो भइसकेको हुन्छ, त्यहाँ पुग्नुहुन्छ ज्योति आइसकेको हुन्छ, त्यहाँ पुग्नुहुन्छ ज्योति आइसकेको हुन्छ। पुरा के गर्नुहुन्छ त? हाम्रो उज्यालोले अरूले पनि उज्यालो प्राप्त गरिरहनु भएको छ। जसरी परमेश्वरले हामीलाई ज्योति बनाउनु भयो नि, अब हामी पनि संसारमा के गर्छौँ? सुसमाचारको रूपमा हामी खडा भइरहेका छौँ। परमेश्वरले यस्तो गर्नुहुन्छ, परमेश्वरले हामीलाई ज्योति दिनुहुन्छ, ज्योति बनाउनु, ज्योतिमा राख्नु भएको छ। हामी अन्धकारमा छैनौँ। आउनुहोस्, ईश्वरमा भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्, तपाईँ पनि ज्योतिमा रमाउनुहोस् भन्दै हामी के त ह्यापका साथ भन्छौँ। डरले हुन्छ कि हुँदैन भन्दैनौँ, ह्यापका साथ भन्छौँ। ईश्वरले हामीलाई अडाएर खडा बनाउनु भएको छ। त्यसैले यसैले ईश्वर मनमा छन्, वनमा होइन। आज त थाहा भयो नि, हिजो त ईश्वर वनमा छन्, मनमा त होइन भन्ने। आज त हामीलाई थाहा भयो ईश्वर मनमा रहेछ, वनमा त होइन रहेछ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईँका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि उहाँहरूको जीवन पनि प्रशस्त मात्रामा आशिष आओस् र तपाईँका ती दुई आँखाबाट कहिले पनि रोग शोक कष्ट दुःखका आँसु कहिले नआओस्। आँसु आओस् त खुसीको आँसु आओस्, भुइँसम्म खस्न नपाओस् भन्दै तपाईँहरूको जीवन आशिषमय बन्नुहोस् भन्दै म हजुरहरूबाट ओझल पर्न चाहन्छु। हस्ते नमस्ते।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आज विशेष गरेर सोमबारको दिन विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु। सर्वशक्तिमान महिमाको स्रोत आशिषको धनी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको पवित्र महिमा सोमबारको बसाइमा छ। हामी लिडर अगुवाको बाक्लो उपस्थिति छ। परमेश्वर जान्नुहुन्छ कसले मेरो वचनलाई पकडछ अनि कसले मेरो वचनमा चाह गर्छ र कसले मेरो वचनलाई प्र्याक्टिकल गर्ने मन अनि चाहत गर्छ, राखेको छ, चाहत राखेको छ। त परमेश्वरले चुनी चुनिकन, नाम काडी काडीकन सबै स्वर्गको महिमित आशिषको लागि सबैजनालाई उहाँको राज्यमा बोलाउनु भएको छ। त जब पिताले बोलाउनु भयो, पिताले ल्याउनु भयो, त परमेश्वर पिताले खाली जान दिनुहुन्न। खाली आउनुभएको थियो भने भरि भराउ भएर जाने योग्य बनाइसक्नु भएको छ। त धन्यवाद गर्छु परमात्मा, हजुरको यो महान योजनाको लागि, आजको सुन्दर समयको लागि, सुन्दर मौसमको लागि। त शरीरको आँखाले हेर्दा त राम्रो नलाग्ला, कस्तो खराब दिन जस्तो लाग्ला, तर पनि मुखबाट धन्यवाद पिता, सुन्दर दिन बनाउनु भयो, सुन्दर दिन दिनुभयो, सुन्दर समय दिनुभयो। आँखाको अगाडि त लागेको छैन, तर शब्दबाट यसरी बोल्नुभयो, आँखाले देख्दा पनि प्रकट परमेश्वरले आँखोदेखि काम प्रकट गरिसक्नुभयो। नहुँदा पनि बिहान उठ्नुभयो, मन खराब छ, सोच खराब छ, मन कमजोर छ, मन डाउन छ, तर पनि धन्यवाद पिता, मलाई उत्साहित बनाएर तेज चलाइसक्नुभयो। हजुरको महिमाको लागि सही इस्तेमाल, सही प्रयोग गरेर एकदमै उचित योग्यता दिएर हजुरले बढाइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। परमेश्वरलाई धन्यवाद गर्यौँ। आँखाले नदेखेको खुसी, आँखाले नदेखेको शान्ति, आँखाले नदेखेको आनन्द, आँखाले नदेखेको चङ्गाई, आँखाले नदेखेको निरोगीपना पनि पाइसक्यो बोलेपछि हुन आइसक्यो, परमेश्वरले प्रकट गरिसक्नुभयो। जब हुन्छ अनि बोल्छु, जब अगाडि देखिन्छ तब बोल्छु, नै देख्नु पहिल्यै पाइसके मन गर्नुभयो, पाइसक्यो, यसमा दुई मतै छैन। तब मनको पहिले हाम्रो हिजोको दिनमा हाम्रो मनको आँखा खुलेको थियो, मनको आँखा बन्द थियो। संसारबाट जे आयो त्यही लिन्थ्यौँ, जे छ त्यही कुरालाई विश्वास गर्थ्यौँ। त संसारलाई त आदम र हब्बाद्वारा गडबड बनाइसकेको थियो। त आदम हब्बाबाट भएको सबै गडबडीलाई जब गुरु येशू मसीह आउनुभयो, सबै गडबडी समाप्त भइसक्यो। हाम्रा जीवनका गडबडी, शरीरका गडबडी, धन सम्पत्तिका गडबडी, सोचका गडबडी, विचारका गडबडीहरू, मनका गडबडीहरू पनि परमेश्वर पिताले गुरु येशूलाई यो धरतीमा ल्याउनुभयो। जब ल्याउनुभयो तबबाट सबै त्यसका गडबडीहरू समाप्त भइसक्यो। परमात्माका सत्यताको काम, परमात्माको महिमाको काम, परमपिताको उद्धारको काम, सुधारको काम, महिमाको काम येशू मसीहको नाममा प्रकट भइसक्यो। अब हामी गडबडीमा छैनौँ, अब हामी गडबडी गराउनेवालाको पक्षमा छैनौँ, अब हामी सिधा र सही गराउनेवालाको पक्षमा छौँ। जसको पक्षमा छौँ उहाँकैद्वारा रियालिटी रिजल्ट परमेश्वरले प्रकट गरिसक्छ। परमेश्वर धन्यवाद, हजुरको महान महिमा प्रकट भइसक्यो। जबबाट गुरु आउनुभयो तबबाट पिताको काम सुरु भयो, परमेश्वरको डाइरेक्ट काम सुरु भयो, परमेश्वरको महिमाको काम सुरु भयो। हिजोको दिनमा त हाम्रा सोचमा पनि रोग थिए, विचारमा रोग थिए, शरीर दुख्ने मात्रै रोग होइन, हाम्रा धन सम्पत्तिमा रोग थिए, सम्बन्धहरूमा रोग थिए, विचारहरूमा रोग थिए। ती सबै रोगलाई जुन दिनबाट येशू मेरो प्रभु हुनुहुन्छ, बोल्ने शब्द त अनगिन्ती छ, लाखौँ छ, तर त्यो मध्येमा के बोल्ने स्वयं कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। कुन समयमा के बोल्ने, कुन समयमा कसरी चल्ने, कुन समयमा के सोच्ने, कुन समयमा के कुरालाई फोकस गर्ने, कुन समयमा कुन कुरालाई मनमा राख्ने, यो सबै तरिका, यो सबै महिमा पिताले प्रत्यक्ष रूपमा हजुर हामीलाई प्रकट गरिसक्नुभयो।
परमेश्वरले दिइसक्नुभयो। संसारको अनुसार त शरीरमा रोगै रोग, जीवनमा ऋणै ऋण, तनावै तनाव, समस्या नै समस्या, हालत नै हालत, निन्दै निन्दा, संसारको आँखा अनुसार। तर जब आत्माका आँखा उघारेर, आत्माका ढोका उघारेर परमेश्वरलाई हेर्छौँ, परमेश्वरलाई खोज्छौँ, परमेश्वरमा माग्छौँ, परमेश्वर पितामा मन बढाउँछौँ, परमेश्वर पिताको सत्यताको कार्यलाई विश्वास गर्छौँ, तब जब आत्माका ढोका उघारेर हेर्छौँ तब कुनै समस्या हामीसँग हुनै सक्दैन, टिक्नै सक्दैन, कुनै पनि खराबी हाम्रो जीवनमा हुनै सक्दैन। जस्तै जति धेरै दाउरा भयो त्यति धेरै आगो हुन्छ, जति धेरै विश्वास भयो त्यति धेरै महिमा परमेश्वरको भइसकेको छ। काँचो दाउरा बाल्न सुरु गर्नुहुन्छ, धुवाँ मात्रै आउँछ। त्यही दाउरा सुकेको दाउरा बाल्न सुरु गर्नुहुन्छ त भर्रा आगो आउँछ, त्यसले छिटो खाना पकाउँछ, छिटो काम गर्छ। त्यस्तै हामी पाको विश्वास ईश्वरमा गर्छौँ त परमेश्वरको तत्काल काम प्रकट भइसकेको छ। जब आलो काँचो मन गर्छौँ धुवाँ मात्रै हुन्छ, गनगनो मात्रै हुन्छ, आँखा खोल्न पनि सकिँदैन, पिरो हुन्छ, गाह्रो हुन्छ। आत्माका ढोका खोल्छौँ, सजिलो हुन्छ। सच्चाइको अर्थ के त? सजिलो। अहिले वचन खाइरहेका छौँ, विश्वास आइरहेको छ, काम प्रकट भइसकेको छ। किन बोलेर पनि हुन्छ? बोल्दै किन हुन्छ भन्दा अधिकारको कुर्सी पाएको छौँ नि त हामीले। जसरी प्रधानमन्त्रीले अधिकारको कुर्सी पाउनुभयो, त्यो कुर्सीमा बसेर उहाँले जे गर्नलाई अराउनुहुन्छ त्यो काम कर्मचारीले गर्नै पर्छ। बोल्दै हुन्छ। उहाँ स्वयं बाटोमा बाटो बनाउनु छ भने बाटोमै आएर काम उहाँ आफै गर्नुहुन्न। घरमा कलर गर्नुपर्ने छ भने आफै गर्नुहुन्न, अराइदिनुहुन्छ, बोलिदिनुहुन्छ, बोले अनुसारको काम तयार भइहाल्छ। किनभने उहाँसँग के छ? अधिकार छ, अधिकारको कुर्सी छ, त्यो कुर्सीमा बसेर बोल्दै हुन्छ। त्यस्तै संसारको एउटा देशको प्रधानमन्त्रीले त जे बोल्यो त्यो हुन्छ, आफै काम गर्नु पर्दैन, बोल्दैपछि काम हुन्छ भने हामी त स्वर्गको अधिकारको कुर्सीमा छौँ, स्वर्गका नागरिक हौँ, स्वर्गको नगरमा छौँ, स्वर्गको राज्यमा छौँ। जे चाहियो पाइसक्यो, बोल्दै भयो, पाइसकेको काम आँखो देख्यो पिताले, अहिले भर्खरै तत्काल पिताले प्रकट गरिसक्नुभयो। किनभने अधिकारको कुर्सीमा परमात्माले राख्नु भएको छ। संसारले त भन्नुहुन्छ बोलेर नि हुन्छ र? संसारको मान्छेले संसार चलाउनलाई बोलेर हुन्छ भने स्वर्गको मान्छेलाई स्वर्गको कानुनद्वारा बोलेर हुन्न भइसक्यो। परमेश्वर पिताले प्रकट गरिसक्नुभयो। परमेश्वर पिताले त्यो सच्चाइको प्रकट गरिसक्नुभयो। सच्चाइको अर्थ के त? सजिलो, हैन? परमेश्वरले हामीलाई त्यो सजिलो बाटोमा, त्यो सजिलो मार्गमा आफै लिएर हिँड्नुभएको छ। हाम्रो हात पकडेर माथि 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 अगाडि अगाडि परमेश्वरले चलाइसक्नु भएको छ। अरू तेज परमेश्वरले चलाइसक्नुभयो। जसरी हतियार तेज हुन्छ त्यसले काम छिट्टो गर्छ, च्वाट्ट काटिहाल्छ। हामी तरकारी काट्न लाग्छौँ, लाग्ने चक्कु छ भने कस्तो लाग्ने रहेछ, छुने बित्तिकै काटिहाल्यो भन्छौँ नि हामी, कस्तो लाग्ने रहेछ, कस्तो धारिलो रहेछ, छुने बित्तिकै काटिहाल्यो। त जब परमेश्वरको वचन पनि मनमा छुयो, समस्यालाई काटिसक्यो, हटिसक्यो, भागिसक्यो। पिताले त्यो स्वर्गको महिमा दिइसक्नुभयो। धन्यवाद बोल्दै भयो, पुग्यो। काम परमेश्वरले 1000% गरिसक्नुभयो। करोडौँ अरबौँ स्वर्गदूत हाम्रो कामको लागि हाम्रा सबै मार्गमा परिचालन परमेश्वरले गरिसक्नुभयो। सबै क्षेत्रमा, चाहे विदेशमा रहेर काम गर्दै हुनुहुन्छ, चाहे स्वदेशमा रहेर गर्दै हुनुहुन्छ, चाहे गाउँमा हुनुहुन्छ, चाहे बजारमा हुनुहुन्छ, परमेश्वरको आशिष छ त ठुलो देश पनि चाहिँदैन। यहीँ पनि ईश्वरको आशिष छ। ठुलो देशमा गएको भन्दा पनि अरू उच्चताको काम परमेश्वरले गरिसक्नुभयो। जसरी मोसालाई हेर्नु, मोसाको समयमा इजिप्ट देश त एकदमै शक्तिशाली देश, देशहरूमध्ये एकदमै शक्तिशाली देश, धनी देश, पावरफुल देश इजिप्ट देश, जो मिश्र देश थियो। त एकजना मोसाले ईश्वरको मार्गलाई, ईश्वरको वचनलाई, परमेश्वरको योजनालाई, परमेश्वरको वचनको योग्यतालाई एकजनाले पक्ड्नुभयो। एकजनाको विश्वासको कारण शक्तिशाली देश पनि फेल खायो उहाँको अगाडि। कसको अगाडि? मोसाको अगाडि। मिश्र देश फेल खायो। इजरायलीहरूलाई परमेश्वरले जितमा राख्नुभयो, हारमा राख्नु भएन। त्यस्तै हाम्रो जीवनमा पनि जस्तो शक्तिशाली समस्या हो भने पनि, जस्तो घोर अन्धकारको समस्या देखाए पनि हाम्रो अगाडि फेल खाइसक्यो, फेल भइसक्यो, हाम्रो अगाडि त्यो हटिसक्यो, हाम्रो अगाडि त्यो भागिसक्यो, हाम्रो अगाडि त्यो गिरिसक्यो, हाम्रो अगाडि त्यसको कुनै पनि काम छैन, जा भनेपछि गइसक्यो, भागिसक्यो। त्यस्तो सामर्थिलो वचन परमेश्वरले दिनुभएको छ। जति बेला मोसा 80 वर्षको हुनुहुन्थ्यो, 80 वर्षको उमेरमा पनि आखिरी काम कसले गर्नुहुने रहेछ त? परमेश्वरले। शरीरले हामीले गर्ने भए पो हट्टाकट्टा मोटिलो घाटिलो चाहियो। परमेश्वरले काम गर्ने हो त चाहे बच्चा होस्, चाहे तन्नेरी होस्, चाहे बुढो पाको होस्, केही फरक परेन। काम ईश्वरले गर्ने हो, परमेश्वरको बुद्धि अनुसार कार्य प्रकट हुने हो। त जब पिताले इस्तेमाल गर्नुहुन्छ, जब पिताले प्रयोग गर्नुहुन्छ, मै हुँ भनेर एकदमै बनेको त्यो पर्वतलाई पनि परमेश्वरले हाम्रै अगाडि मैदान पारिसक्नु भएको छ। त्यसैले यरुबाबेललाई पनि परमेश्वरले वचन दिनुभएको थियो, ए पर्वत त जति म ठुलो हुँ भने पनि, जति शक्तिशाली हुँ भने पनि, जति म उच्च छु भने पनि यरुबाबेलको अगाडि त मैदान भइसकेको छ भनेर यरुबाबेललाई परमेश्वरले के गर्नुभएको थियो? वचन दिनुभएको थियो। त्यस्तै त एक खराबीका काम त जति मै हो भने पनि मेरो सन्तानको अगाडि त मैदान भइसकेको छ, पाउमुनि परिसकेको छ, पैताला मुनि परिसकेको छ। मेरो सन्तानलाई मैले सम्हालेको छु, मैले टिठ्याएको छु, मैले पछ्याएको छु, मैले सम्हालेको छु, मेरो बुद्धि खुद उसको मनमा हालिदिएको छु, तब ऊद्वारा स्वयं मैले काम गरिसकेको छु। त्यसकारण मेरो सन्तानको अगाडि त मैदान भइसकेको छ। परमेश्वरको महिमा न हाम्रो बुद्धिले, न हाम्रो बलले, न हाम्रो छलले, न हाम्रो कर्मले, न हाम्रो धम्कीले, न हाम्रो धाकले, न हाम्रा दिमागले, न हाम्रा बुद्धिले हुन्छ। परमेश्वरको महिमा त परमेश्वरको आत्माले हुन्छ, उहाँकै आत्माले हुन्छ। एउटा बाटो फुलै फुलको बाटो छ, एउटा बाटो गोबरे गोबर दुर्गन्धको बाटो छ। दुर्गन्धको बाटो हिँड्नुहुन्छ, त्यो बाटो पार गर्न कति गाह्रो हुन्छ। सुगन्धको बाटो हिँड्नुहुन्छ, त्यो बाटो अरू लामो भइदिए पनि हुन्थ्यो जस्तो लाग्छ। त्यस्तै आज परमेश्वर पिताले हामीलाई सुगन्धको बाटो दिनुभएको छ। जब पर्फ्युम लगाउँछौँ तब दुर्गन्ध भाग्छ। जब पिताको सकारात्मक वचन बोल्छौँ, संसारबाट आएका सबै दुर्गन्ध हट भनेपछि चट भइसकेको छ, भागिसकेको छ। स्वर्गको सुवासना, परमेश्वरले दिनुभएको सिफारिस पत्र हामी हौँ।
तिमीहरू मेरा सिफारिस पत्र हौ। मैले सिफारिस गरेर स्वर्गबाट नियुक्त गरेर पठाएको मेरा पवित्र सन्तान। कसैले एक बाल पनि हल्लाउन सक्दैन। एक बाल पनि मैले गन्ती गरेको छु सन्तान, एक एक बाल पनि गन्ती गरेको छु। मेरो इच्छा बिना एउटा बाल पनि हल्लाउन कसैले सक्दैन। त्यस्तो अटल चट्टानभन्दा पनि अटल सामर्थ्यमा मैले तिमीलाई राखेको छु। त्यसै कारण हरेक समय म भन्छु, नडराऊ। ऋण लागेको छ नडराऊ, मन कमजोर भएको छ नडराऊ, खतरनाक रोग लागेको छ नडराऊ, असफलता भएको छ नडराऊ, परिवारमा मनमुटाव चलेको छ नडराऊ, कार्ययोजनामा असफल भएको छ नडराऊ, किनकि मैले तिम्रा एक एक केस पनि गन्ती गरेको छु। मैले तिम्रो लागि एक एक मार्ग तयार पारिसकेको छु। संसारका समस्याका ढोका सदाको लागि बन्द गरिसकेको छु। स्वर्गका आशिषका ढोका सदाको लागि मैले खोलिसकेको छु। पाइसके बोल, धन्यवाद गर। आफ्नो मनलाई संसारमा नै मसँग राख। संसारको खराबी चाहन्छ संसारमा राखोस्, हालतपट्टि हेरोस्, कमजोर गरोस्, फोकस गरोस्, एकदमै कमी कमजोरी मात्रै टिपेर बोलिराखोस्, शैतान चाहन्छ। परमेश्वर चाहनुहुन्छ त्यो सबै फालिदिनु, मेरो वचनलाई धारण गर। जब हामीले कपडालाई धारण गरेका छौँ, हामी जाडोमा पनि हिँडडुल गर्न सकेका छौँ। यो कपडाद्वारा हाम्रो शरीरलाई तातो भएको छ, न्यानो भएको छ। त्यस्तै यदि जङ्गलमा गयौँ भने पनि काँडाले हामीलाई डाइरेक्ट कोतर्न सक्दैन, यो कपडाले हाम्रो शरीरलाई जगेर्ना गरेको छ। त्यस्तै संसारको काँडाले हामीलाई कोतर्न सक्दैन, ताकि हामी परमेश्वरको शक्तिशाली वचनलाई धारण गरेका छौँ, लगाएका छौँ, पहिरिएका छौँ। जस्तै खराबीले पनि कोतर्न सक्दैन, नोक्सान गर्न सक्दैन, खराबीले पनि गिराउन सक्दैन, नष्ट गर्न सक्दैन, कमजोर पार्न सक्दैन। किनकि वचन धारण गरेका छौँ, हामी सुरक्षित छौँ। कपडा धारण गरेका छौँ, जाडोबाट हामी सुरक्षित छौँ। त्यस्तै त परमेश्वरको वचनलाई जब धारण गर्छौँ, जब पाएको बोल्छौँ, पाइसकेको काम 1000% पिताजीले गरिसक्नु भएको छ। परमेश्वर हजुर हुनुहुन्छ। चल्दै गर्नु, चल्दै गर्दा अँध्यारो बाटोमा पुग्यो भने पनि, अँध्यारोमा आयो भने पनि, अँध्यारा जीवनहरू देखियो भने पनि अँध्यारो पछि आउने उज्यालै त हो। हिँड्दै गर्दा नर्क जस्तो फिल भयो भने पनि नर्क पछि आउने स्वर्गै त हो। चल्दै व्यवहार गर्दै जाँदा ऋणै ऋण देखिए तापनि ऋणपछि आउने धनै त हो। त चल्दै गर्दा डर आइरहेको छ, त डर पछि आउने ह्यावै त हो, विश्वासै त हो, निर्डर त हो। परमेश्वरले राखेको त्यो उत्तम योजना हाम्रै लागि छ। त्यसकारण परमेश्वरले यस्तो यस्तो महान महिमाको लागि हामीलाई चुन्नु भएको छ। एक सेकेन्ड पनि आफ्नो मनलाई संसारमा नराख्नु, आफ्नो मनलाई सचेत भइहाल्नु, जागा भइहाल्नु, याद गरिहाल्नु, झल्यास निन्द्राबाट बिउजिहाल्नु। ओहो, म त यो बाटो होइन नि, मेरो लागि यो बाटो होइन नि, मेरो लागि त यो खराबी होइन नि, मेरो लागि त यो रोग होइन, मेरो लागि त यस्ता तुच्छ गर्ने गाली गलौज होइन, मेरो लागि त यस्ता निन्दा शराब कमजोरी होइन, मेरो लागि त यस्तो तुच्छ बोली वचन होइन, मेरो लागि त यस्तो ऋण होइन, मेरो लागि त यो रोग होइन, मेरो लागि त यो चिन्ता होइन। झल्यास बिउजिनु, परमेश्वरले राखेको कुरामा पाइला राखिहाल्नु। पाइला राख्नु मात्रै काम हाम्रो सुइँ ईश्वरले माथिल्लो लेभलमा बढाइसक्नुभयो। आफै ईश्वरले काम गर्नुहुन्छ।
आफै बढाउनुहुन्छ, आफै उत्साहित गराउनुहुन्छ, आफै बुद्धि दिनुहुन्छ, आफै परामर्श दिनुहुन्छ। त्यसैले भन्नुभएको छ नि पिताले, समझै नभएको खच्चर जस्तो नभऊ, मेरो आत्मिक वचनलाई मेरो वचन भएर मद्वारा तिमीहरूले परामर्श लिए, मसँग सिक, मसँग माग। अत्याचारका जुवा र बन्धनलाई यसै वचनबाट छिनालिसकेको छु, तोडिसकेको छु। रोग हालेर गरेका अत्याचार, मनुष्यद्वारा गरेका अत्याचार, कोही मान्छेले अत्याचार गरेको हुँदैन, खराबीले गरेको हुन्छ। अब उसले अत्याचार गर्ने होइन, उसले डाउन गर्ने होइन, उसले धक्का मार्ने होइन, उल्टो हामीले धक्का मारिदिने हो। अब उल्टो हाम्रो जीवन परमेश्वरले टप लेभलमा राख्नुभएको छ। उसले गिराउने होइन, उसले लडाउने होइन, उसले सजिलै हालतको नाङ्गो नाच नाच्ने होइन, हामीले चाहिँ उसलाई धक्का मार्ने हो। जा भनेपछि त्यो जानै पर्छ, हट्नै पर्छ, भाग्नै पर्छ। यस्तो महानता, यस्तो महिमा परमेश्वर पिताले आज हजुर हामीलाई दिनुभएको छ। अब दिनुभएको छ, कति कसरी लिनुभयो त्यो हजुर हाम्रो हातमा छ। एकजना दम्पति जो श्रीमान श्रीमती बाहिर विदेशको यात्रा तय गर्नुभएछ। विदेशको यात्रा तय गर्दै गर्दा चार भाइ छोरालाई 1 किलो तोरीको दाना दिनुभएछ। जेठो छोरालाई बोलाउनु भयो, छोरा हामी 10 वर्षपछि आउँछौँ, 1 केजी तोरीको दाना छ, तिम्रो मनमा जे आउँछ त्यही गर है, तिम्रो लागि उपहार हो यो भनेर 1 केजी जेठो छोरालाई दिएर छोड्नुभयो। फेरि अर्को माइलो छोरालाई बोलाउनु भयो, उसलाई पनि भन्नुभयो 1 केजी तोरीको दाना छ, दाइलाई पनि बराबर दिएको छु, तिमीलाई पनि बराबर छ। अब यो तोरीको दानालाई कहाँ के कसो गर्नुपर्छ, तिम्रो मनमा जो आउँछ त्यही गर। फेरि साइलो छोरालाई बोलाउनु भयो, बाबु दुईटा दाइलाई पनि मैले बराबर तोरीको दाना दिएको छु, बराबर दिएको छु, त यसलाई तिमीले के गर्न मन लाग्छ त्यही गर। फेरि कान्छो छोरालाई बोलाउनु भयो, सबै चारै भाइलाई मैले, तिनै भाइलाई मैले बराबर तोरीको दाना दिएको छु, तिमीलाई पनि बराबर दिएको छु, तिम्रो पनि मनमा जे आउँछ त्यही गर है बाबु भनेर। बुवा आमाले के गर्नुभयो, तोरीको दाना चारै भाइलाई सँगै राखेर बराबर तोरीको दाना दिनुभयो। अनि तोरीको दाना दिनुभयो, बाटो लाग्नुभयो। 10 वर्षपछि आउने बुवा आमा। तब जेठो छोराले के गर्नुभयो, त्यो तोरीलाई लिएर उति बेला मेरो आमा बुवाले दिनुभएको तोरीको दाना म किन खेर फाल्नु, भुटेर खान्छु भन्नुभयो। जेठोले भुट्नुभयो, खानुभयो, सिद्धियो। माइलोले चाहिँ के गर्नुभयो, मेरो बुवा आमा 10 वर्षपछि आउनुहुन्छ, त्यति बेलासम्मको लागि मैले जगेर्ना गरेर राख्नुपर्छ भनेर दराजमा राख्नुभयो, सेभ गरेर राख्नुभयो। त्यो पनि के भयो, राख्नुभयो। अनि त्यो के भयो त, कुहिएर गयो, पिठै पिठो भयो, नष्ट भयो। अनि साइलो छोराले के गर्नुभयो, त्यो तोरीको दानालाई लिएर तेल पिस्नुभयो, अलिकति तेल आयो, केही समय प्रयोग गर्नुभयो, सिद्धिएर गयो। तर कान्छो छोराले के गर्नुभयो, त्यही तोरीको दानालाई असल जमिनमा लगेर मलजल भएको असल जमिनमा, जहाँ माटो, जहाँ मतलब ढुङ्गा यस्ता केही पनि फोहोर, केही समस्या केही नभएको असल जमिनमा लगेर रोप्नुभयो। तब कान्छो छोराले रोप्नुभयो, त्यही 1 केजी रोप्नुभयो। अर्को साल भित्र्याउँदाखेरि, त्यही वर्षमा मतलब त्यो तोरी भित्र्याउँदाखेरि 1 केजी रोप्नु भएको थियो, बोराको बोरा ल्याउने योग्य हुनुभयो। बोराको बोरा आयो, फेरि रोप्नुभयो, फेरि बिउको सङ्ख्या, बिउको मात्रा बढाउनु भयो। फेरि त्यो बिउलाई रोप्नुभयो, 2 बोरा रोप्नुभयो, 6 बोरा आयो। फेरि 6 बोरा मध्येमा 1 बोरा आफूसँग राख्नुभयो, 5 बोरा रोप्नुभयो, 20औं बोरा आयो। गर्दा भन्दा गर्दा भन्दा तोरी बेचेर कान्छो छोरा 10 वर्षमा जीवनमा काया पलटै बदल्नु भयो। 1 केजी तोरीको कारणले। बिउ त बाउ आमाले बराबर दिनुभएको थियो, चारै भाइलाई बराबर दिनुभएको थियो। 10 वर्षपछि बुवा आमा आफ्नो देश फर्किनुभयो। तब छोराहरूले कस्तो कस्तो उन्नति प्रगति गरेछन् त भनेर पहिले जेठो छोरालाई बोलाउनु भयो, बाबु छोरा, मैले 1 केजी तोरीको दाना दिएको थिएँ, तिमीले के गर्यौ भन्दा हजुरहरूले यति माया गरेर दिएको कुरा मैले त भुटेर खाइदिएँ भन्दा चुप लाग्नुभयो, ठिक छ। फेरि माइलो छोरालाई सोध्नुभयो, छोरा त्यो 1 केजी तोरीको दानाले तिमीले के गर्यौ भन्दा ए म गएर ल्याउँछु है त भनेर सेपमा गएर हेर्दा त पुरै धुलै धुलो, माटै माटो, किरै किरा। साइलो छोरालाई सोध्नुभयो के गर्यौ भन्दा त्यसलाई पेले, केही समय मैले तेल प्रयोग गरेँ, सिद्धियो। कान्छोलाई सोध्नुभयो, बाबु तिमीले चाहिँ के गर्यौ भन्दा बुवा आमा घर हेर्नुहोस्, गाडी हेर्नुहोस्, जग्गा हेर्नुहोस्, जमिन हेर्नुहोस्, त्यही 1 केजी तोरीको कारण आज मेरो जीवनै कायापलट बदलिएको छ, मेरो जीवन स्तरै बदलिएको छ। त्यस्तै आज पिताजीले सबैलाई बराबर बुवा आमाले तोरीको दाना दिए जस्तै बराबर सबैलाई पिताले वचनको बिउ दिनुभएको छ। अब यो बिउलाई, यो वचनलाई उति बेलै भुटेर खानुहुन्छ, उति बेलै बरु राखिराख्छु भन्नुहुन्छ, राखिराख्यो भने पनि जङ्ग लाग्छ, मतलब खिया लाग्छ, राखिराख्यो भने पनि काम हुँदैन। गाग्रीमा पानी राखिराख्नुभयो भने त्यो पानी राम्रो हुँदैन, तर त्यो गाग्रीमा भरि मतलब नयाँ नयाँ पानी हालिराख्नुभयो भने ताजा पानी हुन्छ। बगेको पानी फ्रेस हुन्छ, जमेको पानी फोहोर हुन्छ, जमेको मन फोहोर हुन्छ। चलिरहेको ईश्वरको आत्माबाट चलिरहेको मन फ्रेस हुन्छ, ताजा हुन्छ, हिम्मत हुन्छ, साहस हुन्छ, बढेको हुन्छ, तेज भएको हुन्छ। हामी बढ्नेवाला हो, जम्नेवाला होइन, बस्नेवाला होइन, चल्नेवाला हुनुपर्छ। सबै लिडरद्वारा, सबको द्वारा पिताको महिमा हुनुपर्छ। सबको लागि पिताले खेत राख्नु भएको छ, सबको लागि पिताले राज्य राख्नु भएको छ। परमेश्वरलाई खोज्नु, परमेश्वरलाई माग्नु, देखाउनु, पिता राज्य दिनु भन्नु। फेरि सोच लाएर लालचले धेरै राज्य देखाउँछु भनेर पनि नै, कति छ मेरो लागि त्यति देखाउनु, तपाईँले जति राख्नु भएको छ त्यति देखाउनु, बल जबरजस्ती नै, तपाईँको आत्मा अनुसार। रिसले, रागले, सोचले, घमण्डले, चिन्ताले या अरू कसैलाई देखाउनुपर्छ मेरो राज्य धेरै भयो भन्ने मनले पनि नै, निर्दोष मनले पिता तपाईँले मलाई राज्य राखेको छु भन्नुभएको छ, तपाईँको वचन तपाईँलाई नै फिर्ता मेरो अगाडि राज्य दिनु, मलाई खेतहरू दिनु। अनि खेत मात्रै होइन, खेतमा चल्नेवाला असल तपाईँको सन्तान पनि दिनु, लिडर दिनु। जब लिडर माग्नुहुन्छ, लिडरले जनलाई यसै तेज गराउनुहुन्छ। लिडर माग्नु, हामी सबले के गरौँ, लिडर मागौँ होइन, परमेश्वरसँग खेत मागौँ। जब परमेश्वरमा बढ्दै जान्छौँ त परमेश्वरले के गर्नुहुन्छ, महिमा बढाउनुहुन्छ। त्यस्तै कान्छो छोराले के गर्नुभयो त त्यो पाएको बीजलाई के गर्नुभयो, सही सदुपयोग गर्नुभयो, सही प्रयोग गर्नुभयो, जमिनमा रोप्नुभयो। जब रोप्नुभयो, एक रोपेको ठाउँमा अनेक आउन सुरु गर्यो। तब त्यही कारणले जीवन स्तर पुरै बदल्यो। त्यस्तै आज वचन पाएका छौँ, अब यो वचनलाई टिपेर पुरा कायापलट बदल्न सक्नुहुन्छ तपाईँले, पुरा जीवन स्तर बदल्नुहुन्छ तपाईँले। आफू मात्र होइन, सारा जगतलाई बदल्न सक्नुहुन्छ। एउटा घर, एउटा परिवार, एउटा श्रीमती, एउटा छोरा, एउटा छोरीलाई बदल्नको लागि चिन्ता नगर्नु, तपाईँको द्वारा त सारा जगतै बदलिन्छ भने त्यति एउटा घरको परिवार बदलिँदैन र बदलिसक्यो।
भइसक्यो। परमेश्वर हजुर हुनुहुन्छ, हजुरमा सम्भव छ। त्यो डाइरेक्ट महिमा, त्यो डाइरेक्ट आशिष हजुरले दिइसक्नुभयो। अब बिउ पाउनुभयो परमेश्वरको तर्फबाट। अब यो बिउलाई बुवा आमाले जबरजस्ती त गर्नु भएन, स्वतन्त्र इच्छा छोड्नुभयो। जसले प्र्याक्टिकल गर्छ उसमा अनगिन्ती परमेश्वरको फल छ। जसले लिएर जमेर बस्नुहुन्छ उल्टो सडेर जान्छ। त्यस्तै जब परमेश्वरमा यो वचन प्राप्त भयो, चेतना प्राप्त भयो, प्रेरणा प्राप्त भयो, चल्ने तरिका प्राप्त भयो, परमेश्वरले जब चलाउनुहुन्छ तब सही चलाउनुहुन्छ। परमेश्वरलाई चलाउन दिनु, पिताजीलाई चलाउन दिनु, पिता हजुरले चलाउनु। बिजनेस व्यापारमा पनि पिता हजुरले बुद्धि दिनु, हजुरले ज्ञान दिनु। यो व्यापार पनि हजुरबाट, यो काम पनि हजुरबाट, यो परिवारलाई पनि हजुरले चलाउनु, श्रीमानलाई पनि हजुरले चलाउनु, श्रीमतीलाई पनि हजुरले चलाउनु, छोराछोरीलाई पनि हजुरले चलाउनु, स्वयं मलाई पनि हजुरले चलाउनु। धन्यवाद पिता, भइसक्यो। जब पिताले चलाउनुहुन्छ एक सेकेन्ड पनि ठेस लाग्न दिनुहुन्न, किनकि ज्योतिमा हिँडडुल गर्नेलाई ठेस लाग्दैन, अन्धकारमा हिँडडुल गर्नेलाई पाइलै पछि ठेस लाग्छ। हिजोको दिनमा अन्धकारमा थियौँ, पाइलै पछि ठेस लागेको थियो। आज उज्यालो ज्योतिमा छौँ। हरेक समस्याबाट जोगिएर हिँड्न सक्ने कसले गराउनु भयो? परमेश्वरले गराउनु भयो। यो आत्माका आँखा, आत्माका ढोका कसले खोलिदिनु भएको छ? परमेश्वरले। त धन्यवाद गर्छु जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यिनै वचन भएर सबैको दिल, दिमाग, घर परिवार, अन्न अनाज, बिजनेस, व्यापार सबै क्षेत्रमा पिताले स्वर्गका आशिष र महिमा दिइसक्नुभयो भन्दै